धन्यवाद प्रार्थनाको निम्ति। हाम्रो यो पुजारीहरूको कपडाको कुरामा अलिकति मात्रै बाँकी छ यहाँ, हामीले सिद्ध्याएको थिएन। अनि दुई कुरा बाँकी छ, त्यसमा हामीले हेर्नेछौँ अनि पछि हामी फेरि लेवीको पुस्तकमा हेर्नेछौँ। हामी अहिले प्रस्थान 28 अध्यायको 39देखि 43सम्म पढौँ। प्रस्थान 28 अध्यायको 39देखि 43 पदसम्म।
लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्ने द्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर र ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होऊन्, ताकि तिनीहरू दोषी नहोउन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। आमेन।
आमेन। धन्यवाद। यो दुईटा कुरा मात्रै बाँकी छ यहाँ उहाँले लगाउने कुराहरूमा। यो त फिता लगाउँथ्यो त्यो टाउकोमा, यो सिकहरूको जस्तै भनौँ न है, सिक जस्तै त्यो टाउकोमा लगाएर अनि पछि सुनको, त्यसमा सुनको त्यो म परमेश्वरकै हो भनेर लेखेको हुन्थ्यो। अनि त्यो कुराले चाहिँ के दिन्छ अरे 40 पदमा, उहाँहरूलाई स्वभाव दिन्छ, उहाँहरूलाई एकदमै यो आदरणीय देखाइदिन्छ अरे है, एकदमै मुख्य व्यक्ति जस्तै देखाउँछ अरे। अनि तपाईँले अनि मैले याद गर्नुपर्छ कि हामी मुख्य व्यक्ति नै हौँ है। आफूलाई हामी नहेपौँ, हामी पुजारी हौँ, परमेश्वरले छान्नु भएको छ। अनि त्यो विश्वासमा हामी हिँड्नुपर्छ। म चाहिँ आदरणीय व्यक्ति हो, म परमेश्वरले छुएको, म चाहिँ उहाँको पुजारी हो यो संसारमा, म नुन हो है, हामी यो सबै थाहा छ है, म ज्योति। अनि यो कुरा याद गरौँ, हामी सम्झौँ। अनि यो टाउकोमा चाहिँ के राख्छन् भने त्यो फिता लगाउँछन्। त्यसको विषयमा एकछिन हामीले पद हेर्नेछौँ। यो हाम्रो मानसिक रूपमा हामीले सोच्ने तरिकामा परमेश्वरको सोचलाई हामीले लगाउनु पर्नेछ। हामी असल जीवन यो वास्तविक रूपमा है, तपाईँ अनि मेरो लडाइँ यो त आत्मिकी लडाइँ हो, तर वास्तविक सोचको लडाइँ हो कि नै? हामी यो त यो सोचद्वारा शैतानले आक्रमण गर्छन् हामीलाई, अनि सोचद्वारा हामीले जित्नुपर्छ उहाँलाई, यो विश्वासद्वारा। त्यसकारण हाम्रो आत्मिकी लडाइँ भनेको हाम्रो शरीरले होइन कि हाम्रो दिमागले गर्छौँ हामी। अनि त्यसको अर्थ भनेको दोस्रो कोरिन्थीको पुस्तकले राम्रोसँग बुझाइदिन्छ हामीलाई। एकचोटि तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायलाई 4 देखि 5 पदलाई पढिदिनुहोस्।
किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरोधमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बहसमा पार्छौँ। आमेन।
यहाँ लेखेको छ हाम्रो हतियार चाहिँ सांसारिक हतियार होइन। हाम्रो हतियार भने यो वास्तविक रूपमा यो विचारहरूसँगको हतियार हो।
अनि हामीले त्यो बुझ्नुपर्छ। अनि उहाँहरूले त्यो लगाउनु पर्यो टाउकोमा भनेको मेरो टाउको सुरक्षा हुन्छ, यो परमेश्वरको यो सुरक्षा मेरो टाउकोमा राख्छु, मेरो विचारमा मैले तालचा लगाइदिन्छु। यो एफिसीको पुस्तक 6 अध्यायमा चाहिँ त्यो मुक्तिको तोप लगाइदिनुहोस् गरे है, त्यो मुक्तिको विचार हुनुपर्नेछ। शैतानले कस्तो प्रकारको विचार दिन्छ भने झुट कुराहरू बोल्नुहुन्छ, दोषको कुरा बोल्नुहुन्छ, डरको कुरा बोल्नुहुन्छ। हामी मुक्ति लगाउनु पर्छ। यो आफै आफैलाई हेप्ने भने त्यो शैतानको खेल हो। ए त कोही पनि होइनस्, तेरो काम छैन, त पापी छस्, यस्तो छस्, उस्तो छस्। यो शैतानले आक्रमण गर्छ हामीलाई। अनि हामीले त्यो मुक्तिको तोप लगाउनु पर्छ। हाम्रो हतियार भनेको परमेश्वरको वचन हो। अनि हामीले त्यो जिती गर्नुपर्छ त्यो सोचहरूलाई भने यहाँ देखिन्छ है, यो विचारहरूलाई हामीले आक्रमण गर्नुपर्छ गरे 5 पदले आक्रमण गर्नुपर्छ। हामी प्रत्येक विचारलाई हामीले ख्रीष्टको निम्ति हामीले यो बन्धनमा राख्नु पर्नेछ। अनि त्यो एकदमै महसुस गर्नुपर्छ हामीले। यो जीवन जिउँदै अनि मान्छेको कुरा सुन्दै बेचिक कुरालाई तपाईँले आफ्नै दिमागले यो बेचिक हो है, यो ठिक होइन, मैले इन्कार गर्छु यसलाई। अनि कहिलेकाहीँ तपाईँको आफ्नै सोचमा नराम्रो कुरा आउँछ, आफ्नै सोचमा यो त पापको कुरा आउँछ, आफ्नै सोचमा यो त स्वार्थ कुरा आउँछ, आफ्नै सोचमा कहिलेकाहीँ चाहिँ यो त झुटको कुरा, कहिलेकाहीँ चाहिँ यो त लोभको कुरा। यो भनेको आत्मिकी लडाइँ हो। अनि तपाईँले तुरुन्तै चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ। यो इन्कार गर्छु, म लोभी होइन, म परमेश्वरको दास हो, म त्यस्तो यो रिस मान्दिनँ, म यस्तो गर्दिनँ भनेको त्यो सोचलाई हटाउनु पर्ने। यो कुरा चाहिँ हामी सम्झौँ। हाम्रो लडाइँ भनेको सोचको लडाइँ हो। अनि हामीले यो टिभी हेर्छौँ कहिलेकाहीँ, यो खराब कुरा होइन। हामी कहिलेकाहीँ न्युज हेर्नु पर्यो, कहिलेकाहीँ रमाइलो कुरा हेर्छौँ होला, तर त्यो सोचहरू, त्यो नराम्रो विचारहरूलाई हामीले आक्रमण गर्नुपर्छ। अनि मैले कोसिस गर्छु नानीहरूसँग कहिलेकाहीँ हामी के मुभी हेर्छौँ, अनि कहिलेकाहीँ चाहिँ धेरै राम्रो मुभी हुन्छ, रमाइलो हुन्छ, त्यसमा असल कुरा पनि छ, कहिलेकाहीँ एकदमै नराम्रो कुरा छ त्यसमा। अनि देखाउनु पर्यो नानीहरूलाई, हेर शैतानले कसरी काम गरेछ यहाँ, कसरी हाम्रो दिमागलाई चाहिँ आक्रमण गर्दै हुनुहुन्छ यहाँ। हामीले त्यो लडाइँमा सहभागी हुनुपर्नेछ। त्यो रोमीको पुस्तक 12:2 पनि हामी पढौँ।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
यो परमेश्वरको इच्छा थाहा पाउनेको निम्ति अनि जाँच्न सक्नेको निम्ति उहाँको सोच हामीले लगाउनु पर्छ। त्यो टाउकोमा चाहिँ लगाइदिन्छ नि त्यो सेतो त्यो फितालाई लगाइदिनुहोस् परमेश्वरको सोचलाई। यो सांसारिक सोच होइन यो गरे, यो एकदम फरक हुन्छ, एकदमै उल्टो सुल्टो हुन्छ। यता संसारको सोच हुन्छ, यसलाई चाहिँ इन्कार गर्नुहोस् गरे यो दुई पदमा। त्यसलाई चाहिँ तपाईँले स्वागत नगर्नुहोस्, यो संसार जस्तै नसोच्नुहोस्, तर तपाईँले यो एकदमै परिवर्तन हुनुहोस् तपाईँको सोचमा। अनि त्यो फिता लगाएको त्यस्तै देखाइदिन्छ, मेरो सोच परमेश्वरले, म परमेश्वरको वचनलाई लगाइदिन्छु। अनि पछि त्यो तपाईँले गर्नुभयो भने, परमेश्वरको वचनद्वारा तपाईँको नयाँ सोच राख्नुभयो भने बल्ल परमेश्वरको इच्छा तपाईँले बुझ्न सक्नुहुन्छ, नत्र सकिँदैन है। त्यो लगाउनुहुन्न भने, परमेश्वरको वचनलाई लगाउनुहुन्न भने तपाईँ परमेश्वरको इच्छालाई तपाईँले कहिले बुझ्ने छैन। अनि हेर उहाँको इच्छा कस्तो छ, उहाँको इच्छा असल छ, उहाँको इच्छा चाहिँ यो खुसी पार्ने, एकदमै आनन्द दिने हो गरे। अनि उहाँको इच्छा एकदमै पक्का, यो कुनै यो त्यसमा चाहिँ कुनै यो नराम्रो कुरा छैन उहाँको इच्छामा। उहाँको इच्छा एकदमै ठिक। अनि त्यसकारण तपाईँ अनि मैले उहाँको इच्छा जान्नुपर्ने हो, हामीले बुझ्नुपर्ने हो, किनभने असर हो त्यो, किनभने यो एकदमै फाइदा ल्याउने, एकदमै आनन्द शान्ति ल्याउने अनि एकदमै पक्का हो। अनि त्यसकारण यो पुजारीले यो परमेश्वरको यो सोच लगाउँदै थियो एक प्रकारको। अनि हामी मुक्तिको तोपलाई सम्झौँ, अनुग्रहको मुनि रहनेको सोच लगाइदिनुहोस्। शैतानले आक्रमण गर्छन् तपाईँलाई, अनि तपाईँ पापी हो बोल्छ, तपाईँ खराब हुनुहुन्छ बोल्छ, तर तपाईँ जहिले पनि त्यो मुक्ति लगाइदिनुहोस् किन होइन, म ख्रिस्टको मुनि छु, म चाहिँ पापी भए पनि म ख्रिस्ट लगाइदिन्छु, अनि म चाहिँ शुद्ध हुन्छु उहाँको कारणले। मुक्तिको तोप जहिले पनि लगाउनु पर्ने भयो हुन्छ। अनि दोस्रो कुरा, अनि त्यसको कुरा पछि सिधिन सक्छ। यो प्रस्थान 28:42 पदमा हामीले पढिसक्यौँ। त्यहाँ चाहिँ उहाँले यो भित्री कपडाहरू पनि लगाउनु पर्यो। यो चाहिँ भित्रपट्टि हो, यो चाहिँ परमेश्वरले देख्ने मात्रै कुरा हो। यो बाहिरको मान्छेले देख्दैन, त्यो चाहिँ भित्रको कुरा हो, भित्रको लाजलाई छोप्नेको निम्ति हो। नत्र चाहिँ परमेश्वरको अगाडि चाहिँ सेवकाई गर्दै तपाईँको मृत्यु हुनेछ। यो हाम्रो पाप दुई प्रकारको पाप छ, अरू प्रकारको होला है, तर अहिले दुई प्रकारको पाप सम्झौँ। यो त बाहिरको पाप छ कि संसारले देख्ने, यो समाजले देख्ने, अनि त्यो धेरै असर पर्छ है समाजलाई, अनि हाम्रो छोराछोरीलाई समस्या पर्छ। अनि यो खुल्ला रूपमा हामीले कुनै गल्ती गर्छौँ भने कतिजनाले चाहिँ अगुवा हुन सकिँदैन त्यस्तो। अब यो बाइबलले बताइदिन्छ नि, छिटो रिस उठ्छ भने, धेरै रक्सी खान्छ भने, त्यो मान्छेको दुई तीन श्रीमती, दुई तिनवटा श्रीमती छ भने उहाँ चाहिँ अगुवा हुन सकिँदैन। त्यो चाहिँ बाहिर समाजले देख्ने पाप हो। उहाँ चाहिँ बाहिर रूपमा चाहिँ आदरणीय हुनु पर्यो, यो त ज्योति हुनु पर्यो। तर अर्को प्रकारको पाप कस्तो छ भने भित्र छ, कसैलाई थाहा छैन त्यो पापलाई, तपाईँको आफ्नै मनमा छ, आफ्नै भित्रको यो त हृदय हुन्छ, अनि तपाईँले छोप्नु भएको छ, अरूले देख्ने पाउँदैन, तर परमेश्वरले देख्नुहुन्छ त्योलाई। अनि हामी बाहिरको पापलाई, यो बाहिरको पाप मात्रै पश्चाताप गर्ने हुँदैन, हामी भित्रको हृदयलाई पनि हामीले यो पश्चाताप गर्नु पर्यो। अनि परमेश्वरको शुद्ध कपडा लगाउनु पर्छ हाम्रो हृदयमा, हाम्रो मनमा। यो दाउदले पाप गरेर उहाँले चाहिँ यो त बाहिरको पाप गर्नुभयो, सबै समाजले देख्नुभयो, बेर्शिबालाई चाहिँ ल्याउनु भयो, बेर्शिबाको यो अर्को मान्छेको श्रीमतीलाई उहाँले यो विवाह गर्नुभयो भनौँ, सबै समाजले देखियो त्यो। तर उहाँले पश्चाताप गर्ने बेलामा के बोल्नुभयो भने, परमेश्वर मेरो हृदयलाई तपाईँले सुधार्नुहोस्, नयाँ हृदय दिनुहोस्। अनि यहाँ बाइबलले के सिकाइदिन्छ भने तपाईँले यो त भित्रपट्टिलाई पनि छोपिदिनुहोस्, तपाईँको भित्रको हृदयलाई पनि तपाईँले पश्चाताप गर्नुहोस् अनि येशू ख्रिस्टलाई लगाइदिनुहोस्। येशू ख्रिस्टले, तपाईँलाई याद छ है, एक हप्ता अघि हामीले के देख्यौँ भने पुजारीले मानिसको पापलाई बोक्दै हिँड्नुहुन्थ्यो अरे। यो उहाँहरूले कसरी बोल्ने, उहाँहरू बलिदान चलाउनेको पाप पुजारीको माथि लगाइदिन्थ्यो परमेश्वरले। त्यसको अर्थ भने कहिलेकाहीँ परमेश्वरको सेवा गर्दै तपाईँ अनि मेरो हृदय ठिक हुँदैन। कहिलेकाहीँ हामी पस्छौँ नि घमण्डमा, कहिलेकाहीँ पस्छौँ हामी लोभमा, कहिलेकाहीँ चाहिँ हामी यो नराम्रो एकदमै रिस मान्छौँ हामी कसैको। अनि त्यो भित्रको कुरा बाहिर देख्दैन, तर भित्रको कुरा परमेश्वरले त्यो कुरालाई छोप दिनुहुन्छ। आमेन। अनि हामीले त्यो छोप्ने दिनु पर्यो, हामीले क्षमा माग्नु पर्यो, पश्चाताप माग्नु पर्यो। जे होस्, यो कपडा पनि देखिन्छ है, भित्रको कपडा, भित्रको हृदय। तपाईँको भित्रको हृदयलाई पनि पकाल्नुहोस् हुन्छ। अनि यो सिद्धियो। अब हामीले यो पुजारीको कपडाको विषयमा सिद्धिसक्यो। तर मैले परमेश्वरको महिमाको निम्ति हामीले यो त प्रार्थना हेरौँ। इसायाको पुस्तकमा हेर्नुहोस्, इसायाको अगमवक्ताले के बोल्नु भएको थियो? इसायाको पुस्तक 61 अध्यायको 10 अनि 11 पदलाई पढौँ।
हुन्छ, म पढिदिन्छु। यशैया 61 को 10 र 11। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पत्ति गर्नुहुनेछ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद। हामी एकदमै आनन्दित हौँ है। म परमेश्वरमा आनन्द भएको छ गरे, म एकदम खुसी छु परमेश्वरमा। कारण के हो भने उहाँले मलाई चाहिँ कपडा लगाइदिनु भयो, उद्धारको कपडा लगाइदिनु भयो, धार्मिकताको पवित्रता, धार्मिकताको कपडा उहाँले लगाइदिनु भयो। आमेन। उहाँले गर्नुभएको छ हाम्रो निम्ति। अनि हामीले यो स्वीकार गर्नुपर्छ त्यसलाई है। कपडा लगाउनेको अर्थ नै त्यो हो नि, स्वीकार गर्ने। धन्यवाद परमेश्वर, धन्यवाद मुक्तिको निम्ति, धन्यवाद सच्चेताको निम्ति, धन्यवाद क्षमाको निम्ति, धन्यवाद परिवर्तनको निम्ति, धन्यवाद तपाईँले मलाई नयाँ हृदय दिनुभएको छ, धन्यवाद तपाईँले क्षमा दिनुहुन्छ। यो भनेको चाहिँ परमेश्वरको कपडा लगाइदिने, उहाँको धार्मिकता लगाइदिने। उहाँले हामीलाई चाहिँ यो त दुलही जस्तै तयार गर्दै हुनुहुन्छ, सुन्दर बनाउँदै हुनुहुन्छ। त्यसको अर्थ भने पुरै सुन्दर भएछैन, अहिले सुन्दर हुँदैछ, तयार गर्दै हुनुहुन्छ हामीलाई एकदमै सुन्दरता। यो पौलले के बोल्नुहुन्थ्यो भने मण्डलीलाई, म तपाईँलाई तयार गर्दैछु, म तपाईँलाई सुध्रिन्छु यो परमेश्वरको वचनद्वारा, अनि हामी पछि शुद्ध हुनेछौँ परमेश्वरको निम्ति। अनि यहाँ अर्को उदाहरण दिन्छ 11 पदमा, जस्तो चाहिँ यो त बिउ एकदमै यो वृद्धि हुन्छ, त्यसरी परमेश्वरले तपाईँको जीवनमा वृद्धि गराइदिन्छ पवित्रतालाई। परमेश्वरलाई धेरै धन्यवाद छ है। लगाउँ हामीले सबैले यो परमेश्वरको धार्मिकतालाई हामी प्रत्येक दिनमा हामी लगाउनु पर्ने हो। अनि हाम्रो सोचद्वारा त्यो लडाइँमा हामी जहिले पनि सहभागी हुनु पर्यो। हुन्छ, हामी सिधिसक्यौँ त्यो। हामी लेवीको पुस्तक 9 अध्यायमा जाउँ। लेवीको पुस्तक 9 अध्यायमा हामी त्यहाँ अरू कुरा हेर्नेछौँ। हुन्छ, अलिकति लामो छ, तर हामी लेवीको पुस्तक 9 अध्यायको यो सबै पढौँ, 1 देखि तपाईँको 24 पदसम्म हुन्छ।
हारून र उनका छोराहरूको अभिषेक। आठौँ दिनमा मोशाले हारून र उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्खोट बाछा र होम बलिको लागि एउटा निष्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन्, तिनीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि एक वर्ष परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामु ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होमबलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होमबलि टुक्रा टुक्रा पारेर टाउको समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। अनि उनले आफ्ना आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याए र तिनीहरूका पाप बलिको बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होमबलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होमबलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे, पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले अनि हाकुलाहरूमाथि राखे। अनि उनले बोसो चाहिँ वेदीमा जलाए, हाकुलाहरू समेत। दाहिने साप्रो चाहिँ मोशाले अनि आहाए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होमबलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे।
आमेन। धन्यवाद, राम्रोसँग पढ्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ थाहा छैन है। यो नियम कति धेरै छ यहाँ, हो कि नै? यस्तो गर, यस्तो नगर, यस्तो गर्ने मिल्छ, यस्तो गर्ने मिल्दैन, यो लगाउनु पर्छ, रगत ये लगाइदिनुहोस्, यता सर्किनुहोस्, यो खान मिल्छ, यो खाने मिल्दैन, नियम कति छ कति छ भने तपाईँ अनि म पुजारी थियौँ भने कति डर लाग्थ्यो होला, विचार गर्नुहोस् न। कति डर लाग्छ यो सबै। म चाहिँ पुजारी हुन्थ्यो भने त्यो दिनदिनै अध्ययन गरिदिन्छु है। ओहो, के गर्नु पर्यो, कस्तो गर्नु पर्यो आजको दिनमा, यस्तो गर्नु उस्तो गर्नु पर्यो। तर यहाँ दुई तीन चोटि यहाँ के लेखेको छ भने परमेश्वरको उपस्थिति आउनेको निम्ति तपाईँले आज्ञा पालन गर्नुपर्नेछ। परमेश्वरको उपस्थिति आउनेछ अनि उहाँको महिमा चाहिँ तपाईँको बिचमा हुनेछ, तर तपाईँले अध्ययन गर्नुहोस् अनि मेरो बोल्ने अनुसारको काम गर्नुहोस्। अनि तपाईँले यहाँ भर्खरै पढ्नु भएको छ कति कुरा गर्नु परेको थियो, यो बलिदान चढाउने, अनि कति कुरा चाहिँ कुनै कुरा चाहिँ यो बोसोलाई जलाउनु पर्ने, कुनै कुरा चाहिँ सबै जलाउनु पर्यो, कुनै कुरा चाहिँ कुनै कुरा मात्रै जलाउने, बाँकी चाहिँ खाने मिल्ने। ओहो, बहुत डरलाग्दो कुरा है, बहुत गाह्रो। अहिले हामी अनुग्रहको मुनि भए पनि परमेश्वरको जीवन जिउनेको निम्ति अध्ययन कति गर्नुपर्छ, हामीले एकदम होसियार हुनुपर्छ, हो कि होइन? जब जस्तै सक्दैनौँ नि त है। हो, परमेश्वरले क्षमा दिन्छ हामीलाई अहिले, तर पनि हामी अध्ययन गर्नु पर्यो, तर पनि प्रार्थना गर्नुपर्छ, सहायता माग्नुपर्छ। अनि जबसम्म परमेश्वरको आज्ञा हामी पालन गर्दैनौँ, परमेश्वरको उपस्थिति हुँदैन, अहिले पनि हुँदैन। परमेश्वरको उपस्थिति हुनलाई उहाँको आज्ञा पालन गर्नु पर्यो। अब हामीले यो बलिदानको आज्ञा हामी पालन गर्नु पर्दैन, तर हामीले नयाँ नियमको पुस्तकहरू दोहोऱ्याएको यो आज्ञाहरूलाई पालन गर्नुपर्छ। यो सबै गर्नुहोस् गरे यहाँ 4 पदमा यो सबै गर्नुहोस् अनि परमेश्वरको उपस्थिति आउनेछ, तपाईँले परमेश्वर देखा पर्नेछ गरे। 6 पदमा लेखेको छ, यो सबै मेरो आज्ञा पालन गर्नुहोस् अनि उहाँको महिमा अनि उहाँको उपस्थिति तपाईँसँग हुनेछ। अनि साँच्ची नै उहाँहरू त्यो सबै गरिसकेर के भयो भने परमेश्वरले आफै आगो पताउनु भयो स्वर्गबाट, अनि उहाँले त्यो वेदीलाई जलाइदिनु भयो। उहाँहरूले परमेश्वरको महिमालाई देख्यो।
तपाईँ अनि मैले पनि परमेश्वरको उपस्थिति पाउनलाई उहाँको आज्ञा पालन गर्नुपर्नेछ। अनि यो अप्ठ्यारो छ नि, हामीले एक हातले के भन्छौँ भने हाम्रो कामले परमेश्वरको उपस्थिति ल्याउँदैन, तर अर्को हातले बोल्नु पर्ने कि हामी आज्ञा पालन गर्नुपर्छ, हामी विश्वास गर्नुपर्छ, हामी उहाँको वचन अध्ययन गर्नुपर्छ, त्यही अनुसारको जीवन जिउनुपर्छ। जबसम्म हामी परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ, हामीले कसरी विश्वास गर्न सक्छौँ, होइन? तर थुप्रै कुराहरू हामी देख्छौँ यहाँ। यो बलिदान भनेको यो पश्चातापको बलिदान थियो, प्रशंसाको बलिदान थियो, धन्यवादको बलिदान थियो, एकता यो त सङ्गतिको बलिदान थियो। अनि यो सबै बलिदानहरू हाम्रो जीवनमा लगभग हुनुपर्ने हो। एकचोटि हामीले यो मत्तीको पुस्तकलाई हेरौँ। मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 पद पढिदिनुहोस्। मत्तीको पुस्तक 18 अध्यायको, सरी, 28 अध्यायको 18 देखि 20।
हुन्छ, अब पढ्नेछु। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
हामीले सुसमाचार सुनाउनु पर्छ, हामीले चेला बनाउनु पर्छ, हामीले सिकाउनु पर्छ। त्यो चेलालाई के सिकाउनु पर्यो? परमेश्वरको आज्ञा पालन गर्ने सिकाउनु पर्यो। हामी पनि आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन, आज्ञा फरक छ। हामी बलिदानको आज्ञा पालन गर्नु पर्दैन, तर आज्ञा पालन गर्नुपर्छ। अनि आज्ञा पालन गरिसकेर परमेश्वरको उपस्थिति हामीसँग हुनेछ, सदाको निम्ति उहाँ हामीसँगै हुनेछ। त्यसकारण हामी पनि यो होसियार साथले जिउनुपर्छ, हो कि नै? हामी पुजारी हौँ भने हामी परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। हामी पुजारी हौँ भने हामी होसियार साथ जिउनुपर्छ। हामी पुजारी हौँ भने हामी शिक्षा दिनुपर्ने हो भने हामी एकदमै यो गहिरो साथले बुझ्नु पर्यो त्यो शिक्षालाई। जस्तो हारून अनि उहाँको छोराहरूले एकदम होसियार हुनु पर्थ्यो, यो कपडा लगाइदिनु पर्यो, यो पवित्रताको कपडा लगाइदिनु पर्यो। अनि विश्वास साथमा परमेश्वरको सेवकाईमा यो बाइबल अध्ययन गरेर चाहिँ सेवकाई गर्नु पर्थ्यो। त्यस्तै हामी पनि गर्नु पर्यो। हामी येशू ख्रीष्टलाई लगाउनु पर्छ अनि हामी अध्ययन गर्नुपर्छ। हामी मान्छेलाई शिक्षा दिनुपर्छ यो आज्ञा पालन गर्ने। हामीले व्यवस्था 28 अध्यायमा हामीले पढ्नु पर्दैन, तपाईँलाई याद छ होला। व्यवस्था 28 अध्यायमा त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने, जसले मेरो आज्ञा पालन गर्छ भने उहाँको आशीष धेरै हुनेछ, उहाँको घरमा आशीष हुनेछ, उहाँको यात्रामा आशीष हुनेछ, उहाँको सन्तानमा आशीष हुनेछ, उहाँको भूमिमा, उहाँको यो जग्गामा, उहाँको यो पशुहरूको माथि मैले आशीष दिनेछु। तर जसले आज्ञा पालन गर्दैन त्यो मान्छे श्रापित हुनेछ। अनि यो आज्ञा पालन गर्ने भने एकदमै महत्त्वपूर्ण नै हो। हामी यहाँ भर्खर पढेको पदमा मत्ती 28 के लेखेको छ भने तपाईँले चेला बनाइदिनुहोस् गरे 19 पदमा। प्रत्येक व्यक्तिलाई चेला बनाउनुहोस्, विश्वासी बनाइदिनुहोस् भनेको छैन, होइन? अनि डरलाग्दो कुरा के छ भने मान्छेले विश्वास गर्छन् तर चेला हुँदैनन् मान्छेहरू। चेलाले के गर्छ? चेलाले यो गुरुको चाहिँ यो शिक्षा सुन्छ अनि गर्छ, उहाँको पछि लाग्छ, उहाँ जस्तै हुने खोज्छ। विश्वास मात्रै गरेको होइन। हामी मान्छेलाई विश्वासी नबनाऊ, हामी मान्छेलाई चेला बनाउने। चेला भनेको चाहिँ आज्ञा पालन गर्ने व्यक्ति हुनुहुन्छ।
नत्र चाहिँ चेला भन्ने मिल्दैन है। एकचोटि लुकाको पुस्तकलाई पनि हेरौँ। लुकाको पुस्तक 11 अध्यायको 27 अनि 28 पदलाई, लुका 11 को 27 अनि 28 पदलाई।
उहाँले यी कुरा बोल्दा भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन।
यो पालन गर्नेको कुरा है। हामी यो जहिले पनि वचनमा दुईतिरको कुरा हुन्छ। यो विश्वासको कुरा हामीले बोल्नुपर्ने हो। विश्वासद्वारा हामीले काम गर्नुपर्छ, विश्वासद्वारा हामी सेवकाई गर्नु पर्यो। तर यो कामलाई चाहिँ नबिर्सौँ, हामी आज्ञापालन गर्नुपर्छ। अनि यहाँ एकजनाले के बोल्नुहुन्थ्यो भने, धन्य तपाईँको आमा चाहिँ एकदमै आशिषित व्यक्ति हुनुहुन्छ। अनि येशूले बोल्नुभयो, होइन, आशिषित व्यक्ति भने मेरो वचन सुन्ने अनि पालन गर्ने व्यक्ति आशिषित हुन्छ। कुनै समयको निम्ति मरियमले पनि, येशूको आमाले पनि विश्वास गरेको थिएन येशूलाई। त्यो विश्वासलाई हराउनु भयो अलिक कुनै समयमा, विश्वास त्यति गरेनन्। उहाँको आफ्नै भाइहरूले विश्वास गरेको थिएनन् सुरुमा, पछि चाहिँ एकदमै गहिरो विश्वास राखेको थियो उहाँको मृत्युपछि। तर आशीष पाउनेको निम्ति चाहिँ विश्वास मात्रै होइन, परमेश्वरको वचन सुन्ने अनि उहाँको पालन गर्ने। यो धेरै ठाउँमा लेखेको छ है बाइबलमा। हामी फेरि यो त ठाउँमा हेरौँ। यूहन्नाको पुस्तक 14 अध्यायको 23 अनि 24 पदलाई पनि हेर्नुहोस्। यूहन्नाको पुस्तक 14 अध्यायको 23 अनि 24।
येशूले तिनलाई जवाफ दिएर भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्ने मेरा वचन पालना गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। आमेन।
आमेन, धन्यवाद। यो राम्रोसँग सुन्दै गरौँ न, यहाँ येशूले के बोल्दै हुनुहुन्छ। तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने तपाईँले मेरो शिक्षालाई पालन गर्नुहुनेछ। अनि तपाईँले मेरो शिक्षालाई पालन गर्नुहुन्छ भने म तपाईँसँग यो बसित गर्ने आउँछु, म तपाईँसँग बस्नेछु, तपाईँसँग रहनेछु। अनि यहाँ हामीले देख्यौँ यो लेवीको पुस्तकमा सुरुमा परमेश्वरले के बोल्नुभयो भने, म तपाईँको बिचमा बस्नेको निम्ति तपाईँले यो सबै आज्ञा पालन गर्नु पर्यो अनि मेरो उपस्थिति मैले पताउनेछु। अनि त्यहाँ चाहिँ उपस्थिति पताइदियो। मेरो उपस्थिति पाउनेको निम्ति विश्वास गर्नुहोस् भन्ने लेखेको होइन, मेरो आज्ञा पालन गर्नुहोस् भन्नुभएको छ। अब तपाईँले मैले हामीले बुझेछौँ, विश्वास साथले पालन गर्छौँ होइन, यो विश्वासद्वारा हामीले पालन गर्छौँ, उहाँको माथि विश्वास गरेर हामीले पालन गर्छौँ, तर जसरी पनि पालन गर्नुपर्छ। अनि यो कुरा चाहिँ तपाईँको मण्डलीहरूमा सिकाइदिनुहोस्। हाम्रो मण्डलीमा मान्छेले विश्वास मात्रै नगरोस्, त्यो चाहिँ व्यर्थ हो। त्यो भनेको चाहिँ यो दाउराले बनाएको सेवकाई हो। त्यो हाम्रो मण्डलीमा मान्छेले राम्रोसँग बुझ्न सकोस् कि होइन, मेरो विश्वासले काम गर्नुपर्छ, मैले सुनेको कुरा मैले पालन गर्नुपर्नेछ, मेरो जीवनमा परिवर्तन हुनुपर्नेछ, नत्र परमेश्वरको उपस्थिति हुने छैन मसँग। जसले मलाई प्रेम गर्दैन मेरो शिक्षालाई पालन गर्दैन अरे। अनि जुन शब्द बोल्दैछु गरे येशूले के बोल्नुभयो भने, जुन शब्द बोल्दैछु त्यो चाहिँ मेरो पिताको शब्द हो, यो साँचो कुरा हो। यिनी कुराहरू तपाईँले पालन गर्नुपर्छ। जोस बुझ्दै गर्नु भएको छ है, पुरानो नियम नयाँ नियम त्यति फरक खासै छैन। उहाँहरूले पालन गर्नु पर्यो परमेश्वरको वचनलाई, तपाईँ अनि मैले पनि पालन गर्नुपर्छ। हेरौँ है, यहाँ कति पदहरू छ। यूहन्नाको पुस्तक 14 अध्यायको तपाईँले आजै पढिदिनुहोस् यो 15 पददेखि 21 पदसम्म, 15 देखि 21।
पवित्र आत्माको प्रतिज्ञा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ र म तिमी पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसका प्रकट गर्नेछु। आमेन।
आमेन। याद छ, यो झुटो शिक्षकले के भन्छन् भने कामद्वारा चाहिँ तपाईँले मुक्ति पाउनु पर्यो भन्छन्। अनि झुटो शिक्षकले के भन्छ भने काम गरेर परमेश्वरले तपाईँद्वारा काम गर्नेछ, फल फलाउनेछ। अनि पौलले चाहिँ सुधार दिनुभयो उहाँहरूलाई, होइन कामद्वारा होइन, यो विश्वासद्वारा। तपाईँले विश्वास गरेर परमेश्वरले तपाईँको जीवनद्वारा काम गर्छ। तर यहाँ हामी अर्को कुरा हेर्दैछौँ। यहाँ एकदमै स्पष्ट बोल्नु भएको छ येशूले, तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने तपाईँले मेरो आज्ञालाई पालन गर्नुहुनेछ अरे। 15 पदमा एकदम स्पष्ट छ। अनि तपाईँले मेरो आज्ञा पालन गर्नुहुन्छ भने म मेरो पितालाई सोधिदिन्छु अनि उहाँले तपाईँलाई पवित्र आत्मा पठाउनेछ। देख्नुभयो, यहाँ विश्वासले चाहिँ विश्वास गरेर मात्रै पवित्र आत्मा आउँदैन, आज्ञा पालन गरेर त्यो हृदय देखाएर परमेश्वरले यो पवित्र आत्मालाई पठाउनुहुन्छ। अनि उहाँले तपाईँलाई सहायता दिनुहुनेछ अरे 16 पदमा, सदाको निम्ति। आमेन। सदाको निम्ति। यो आत्मा भने के को? यो सत्यताको आत्मा हो अरे 17 पदमा। यो संसारले सत्यताको आत्मालाई स्वीकार गर्दैन, तर तपाईँले स्वीकार गर्नु भएको छ। तपाईँले चिन्नुहुन्छ त्यो आत्मालाई, किनभने तपाईँमा बसित गर्नु भएको छ। आमेन। म तपाईँलाई एक्लै छोड्ने छैन अरे 18 पदमा। तर 19 पदमा के लेखेको छ भने तपाईँले आत्माद्वारा मलाई देख्नुहुनेछ। एकचोटि 21 पदमा त्यो कुरालाई दोहोऱ्याइदिन्छ। 21 पदमा जसले मेरो आज्ञा पालन गर्छ त्यो व्यक्ति मलाई प्रेम गर्छ। यो विश्वास गरेर मात्रै प्रेम हुँदैन, आज्ञा पालन गर्नुपर्छ। हाम्रो जीवन पुरै परमेश्वरलाई दिनु पर्यो, अनि बल्ल चाहिँ त्यहाँ प्रेम हुन्छ। अनि यहाँ 21 पदलाई एकदमै ध्यान दिनुहोस् यो अन्तिम शब्दमा, जसले मेरो आज्ञा पालन गर्छ म त्यसलाई प्रेम, त्यो व्यक्तिलाई म प्रेम गर्नेछु अनि म चाहिँ देखा पर्नेछु। उहाँले मेरो उपस्थितिको महसुस गर्नेछ, उहाँले मलाई देख्नेछ गरे। मैले परमेश्वरलाई देख्ने मन लाग्छ। कति मान्छेको जीवनमा, कति विश्वासीको जीवनमा परमेश्वरको उपस्थिति छैन। कारण के छ भने उहाँहरूले विश्वास मात्रै गरेको हो, तर उहाँहरूले वास्तविक रूपमा उहाँको इच्छा अनुसारको जीवन जिएको छैन। बाइबल पनि अध्ययन गर्दैन, अनि त्यो बाइबल अध्ययन गरेर त्यो तरिकाले जिएको पनि होइन। त्यो भनेको चाहिँ विश्वासी मात्रै हो, त्यो चेला होइन। हामी चेला बनाऊ, आफै हामी चेला बनाऊ।
लेवीको पुस्तकले के देखाउँछ भने चेला हुनलाई धेरै दुःख गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विश्वास गर्नुपर्छ, कपडा लगाउनुपर्छ होइन, अनि यो होसियार साथले जिउनुपर्छ। हुन्छ, हामी आजको निम्ति त्यति मात्रै हेरौँ। आज त्यतिले पुग्छ। हुन्छ, आशा गरेछु तपाईँले बुझ्नु भएको छ। साँच्ची नै हामी होसियार गरौँ। हाम्रो मण्डलीहरूमा हामीले आज्ञा पालन गर्नेको शिक्षा पनि एकदमै दियौँ। विश्वासी मात्रै नबनाऊ, हामी चेला बनाऊ। हामी त्यही प्रार्थना गरौँ अहिले।